साथीहरु नमस्ते, म तपाईलाई आज इन्जाज ब्याङ्क एपदेखि तपाईले कसरी पैसा पठाउने आफ्नो घरमा, तपाईले वेस्टर्न युनियन पनि पठाउन सक्नुहुन्छ, अर्को तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा पनि पठाउन सक्नुहुन्छ। र धेरै साथीहरु अहिले यस्तो गर्मीको बेलामा तपाईहरु ब्याङ्कमा गएर लाइन बस्न पर्ने हुन्छ हैन, लाइन बस्न पर्दैन। अहिले तपाईले आफ्नो सिधा आफ्नो ब्याङ्क एकाउन्टदेखि या आफ्नो वेस्टर्न युनियनदेखि तपाईले सिधा पैसा पठाउन सक्नुहुन्छ। तपाई ब्याङ्कमा गएर लाइन बस्न पर्दैन। तर तपाईले एउटा काम गर्नु भएन भने चाहिँ तपाई लाइन बस्न पर्ने हुन्छ, किनभने तपाईले आफ्नो मोबाइल एप्लिकेसन ओपन गर्नुहोला। एप्लिकेसन ओपन गरिसकेपछि तपाई रेजिस्टर गर्नुहोला। रेजिस्टर गरिसकेपछि तपाईले त्यसमा बेनिफिसियरी एड गर्नुहोस्। बेनिफिसियरी एड गरिसकेपछि तपाईले वेस्टर्न युनियनको जुनसुकै ब्रान्चमा गएर तपाईले पैसा पठाउन सक्नुहुन्छ, तपाई लाइन नबसिकन। किनभने अहिले वेस्टर्न युनियनले के राखेको छ भने जुनसुकै ठाउँमा पनि एउटा मेसिन राखिदिएको छ, पैसा पठाउने मेसिन, त्यहाँ गएर तपाईले पैसा पठाउन सक्नुहुन्छ मेसिनदेखि नै। किनभने तपाई गएर लाइनमा बसेर तपाईको नम्बर कुरेर बस्न पनि के पनि छैन। यो विषयमा रहेर तपाईहरु समक्ष म कुरा गर्नेछु आज। तपाईले दुईवटा अप्सनदेखि तपाईले पैसा पठाउन सक्नुहुन्छ। एउटा अप्सन हो ब्याङ्क एकाउन्ट, अर्को अप्सन हो साथीहरु वेस्टर्न युनियन। अब लागौँ मोबाइल स्क्रिनतर्फ कसरी पैसा पठाउनु त भनेर। साथीहरु मसँग यहाँ धेरै एप्लिकेसन छ साथीहरु, मैले एसटिसी पे र युआरपे सबै युज गर्छु हैन, तर पनि वेस्टर्न युनियनदेखि चाहिँ पैसा पठाउन अलिकति सहज सजिलो हुनेछ, किनभने मेरो मेसिन यहीँ नजिकै छ। मैले वेस्टर्न युनियनको एप्लिकेसन ओपन गरेँ। त्यसपछि साथीहरु तपाईले यहाँ केही गर्न पर्दैन, यहाँ धेरै अप्सन देखाएको छ। तपाईले त्यसपछि तपाईले यो पनि गर्नुहुन्छ होला, यहाँ माथि एकाउन्ट नम्बर तल मोबाइल नम्बर राखेर पनि गर्नुहुन्छ होला, यो केही गर्न पर्दैन तपाईले। तर तपाईले यसमा जानु होला, ल्याङ्ग्वेज देखाएको छ, क्विक ट्रान्सफर देखाएको छ, टाइप युआर आइडी एकाउन्ट नम्बर देखाएको छ। त्यसपछि तपाई यहाँ साउदी अरबको कोड नम्बर सहित मोबाइल नम्बर देखाएको छ। यसमा केही गर्न पर्दैन, रेजिस्टर यसमा केही गर्न पर्दैन। तपाई यसमा जानु होला, यो माथि दाहिने साइडपट्टि तपाईको क्विक ट्रान्सफर देखाएको छ, यसमा तपाई जानु होला। साथीहरु यहाँ आइसकेपछि हामीले यसमा के राख्न पर्ने हुन्छ भने आफ्नो इकामा आइडी नम्बर, जुन तपाईको इकामा आइडी छ त्यो आइडीको नम्बर राख्न पर्ने हुन्छ। मैले आफ्नो इकामा आइडीको नम्बर राखेँ। यसरी मैले आफ्नो इकामा आइडीको नम्बर राखेँ। त्यसपछि साथीहरु मेरो मोबाइलमा कोड नम्बर आएको छ, त्यो कोड नम्बर मैले यहाँ सिधै यसलाई एड गरेर गएँ त साथीहरु। त्यसपछि साथीहरु इन्टरनेसनल ट्रान्सफरमा गइसकेपछि यहाँ एड बेनिफिसरी दुईवटा अप्सन दिएको छ। ट्रान्सफर क्यालकुलेसन भन्ने मतलब के हो भने तपाईले आजको रेट कति छ त्यो अनुसार तपाईले क्यालकुलेसन गर्न सक्नुहुन्छ। अर्को कुरा साथीहरु एड बेनिफिसरी दुईवटा अप्सनमा तपाईले एड बेनिफिसरीमा तपाई जानुहोला। ल हेर्नु साथीहरु, तपाईले यहाँ दुईवटा अप्सनदेखि पैसा पठाउन सक्नुहुन्छ। एउटा छ यहाँ हेर्नुहोस् वेस्टर्न युनियन, अर्को कुरा ट्रान्सफर हैन, अर्को कुरा तपाईको यहाँ स्विफ्ट। यसबाट कुनै झमेला छैन साथीहरु, तपाईले सिधै तपाईहरु वेस्टर्न युनियनमा आउनुहोला, किनभने यसबाट फास्ट ट्रान्सफर हुन्छ। फास्ट तपाईले पैसा घरमा पठाउन सक्नुहुन्छ। इमर्जेन्सी ब्याङ्क एकाउन्टमा पठायो भने तपाईको अलिकति लेट हुनसक्छ, तर तपाईको इमर्जेन्सी केही छैन भने तपाईले एकाउन्टमा पनि सेन्ड गर्न सक्नुहुन्छ। म आज तपाईलाई वेस्टर्न युनियनदेखि बेनिफिसियरी कसरी एड गर्ने भनेर यहाँ साथीहरु तपाईहरु जानुहोला क्यास रेमिटान्स, त्यसपछि कन्ट्री, यहाँ तपाईले लेखेर सर्च गर्नुभयो भने चाहिँ तपाईले यहाँ तल हेरिरहनुभन्दा नेपाल, त्यसपछि बेनिफिसियरी नेम तपाईको जुन मान्छेलाई पठाउने हो त्यसको नाम, तल यहाँ सेकेन्ड नेम तपाईले के राख्नुहुन्छ थापा, यसरी राख्नुहोला। यसरी राखेपछि साथीहरु मैले किन मोबाइल नम्बर सबै राखिसकेको छु। त्यसपछि तपाईले केही गर्नु पर्दैन, यसलाई सिधा माथि गर्नुहोला, एग्रीमा गएर क्लिक गर्नुहोला हैन। तपाईले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, रेमिटान्स इन्कम्स तपाईको सेलेरी हुन्छ हैन। यसलाई केही धेरै झमेला गर्न पर्दैन, यहाँ नेक्स्टमा गएर नेक्स्ट गर्नुहोला। ल हेर्नु साथीहरु, तपाईले यहाँ चेक गर्नुहोस्, कन्फर्म गर्नुहोस् पहिला रेमिटान्स कुन देशमा पठाउने, तपाईले आफ्नो रिलेटिभ मान्छेको नाम के छ हैन, पहिलो नाम, त्यसपछि सेकेन्ड नाम थापा हैन। त्यसपछि साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर, त्यसपछि तपाईले नेपाली रुपियाँ, त्यसपछि यहाँ दुईवटा अप्सन देखाउँछ। तपाईहरु यहाँ क्यान्सलमा जानु भने क्यान्सल हुन्छ, कन्फर्म छैन भने क्यान्सल गर्नुहोला। यदि तपाईको गलत छैन भने क्यान्सल गर्नु, यदि तपाईको गलत छ भने क्यान्सल गर्नु, गलत छैन भने यसलाई कन्फर्म, यसरी कन्फर्म गर्नुहोला। ल साथीहरु अब कन्फर्म भयो। यो कन्फर्म भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ तपाईले देख्नु भएको छ, यहाँ एक्टिभेट देख्नु भएको छ। ल हेर्नुहोस्, नाम राजकुमार, सेकेन्ड नाम थापा हैन। त्यसपछि तपाईले यहाँ एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्ने बेला के हुन्छ भने साथीहरु तपाईले यहाँ यो कोड मनमा राख्नु होला, तपाईको फोनमा कल आउँछ, त्यो कलसँगै तपाईले यहाँको यो एक्टिभेट कोड नम्बर राख्नुपर्ने हुन्छ। जस्तै मैले माने ल हेर्नु साथीहरू, 7019 यो नम्बरमा राख्नु होला तपाईँ, किनभने अब आउँदैछ तपाईँको नम्बरमा कल। साथीहरू, तपाईँले कल आइसकेपछि यो नम्बर राख्नुभयो 7019। त्यो कल तपाईँले एक्टिभेट गरिसकेपछि यहाँ एक्टिभेट भएको छैन, यहाँ राजकुमार थापा एक्टिभेट देखाएको छैन। त्यो त मैले कल आइसकेपछि तपाईँले यो 7019 जस्तै मैले हानेँ नि, तपाईँको जुन यो 7019 राखेको छ, मैले जस्तै राखेको छ त्यस्तै तपाईँको मोबाइलमा पनि यो एक्टिभेट कोड आउँछ। यो कोड नम्बर कल आएपछि तपाईँले त्यो कोड नम्बर हाल्नु होला। अब यसलाई डोन गरेँ मैले। ल हेर्नु साथीहरू, मैले डोन गरिसकेपछि लास्टमा आइसकेँ राजकुमार थापा। राजकुमार थापा आइसकेपछि साथीहरू तपाईँले यहाँबाट के गर्नु भने यसलाई यसरी क्लिक गर्नुहोस्। ल हेर्नु साथीहरू, राजकुमार थापा तपाईँको एड भइसक्यो। अब तपाईँले यसमा पैसा एड गरेर आफ्नो घर पैसा पठाउन सक्नुहुन्छ।